पवित्र उद्देश्यको लागि भएको आन्दोलन हो। यो उद्देश्य राम्रो थियो। सुशासन कसले चाहँदैन? तत्कालीन प्रधानमन्त्री पनि सुशासन त भन्नुभएको थियो नि त, होइन? हामी पोजिटिभ माइन्डसेटबाट हेरौँ है, भन्नुभएको थियो, हुन सकिरहेको थिएन। उहाँलाई पनि त्यो रियलाइज थियो होला नि त, मेरो पालामा म सुशासन स्थापित गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने थियो होला। तर पब्लिकले त्यो कुरा अनुभूति गरेन, होइन?
अनुभूति हुने गरी काम भएन।
काम भएन। अब मैले त्यो शब्द प्रयोग गरिनँ, अनुभूति पाएनन्, होइन?
हजुर,
अनि त्यो जेएनजीहरूको स्वच्छ त्यही दुई चारवटा कुरा थियो। तत्कालीन अवस्थामा राज्यले सोसल मिडियालाई नियमन गर्न चाह्यो, प्रतिबन्ध पनि भन्ने शब्द प्रयोग गर्ने, म चाहिँ नियमन गर्न चाहेको हो। अहिले हाम्रै साथी हुनुहुन्छ जगदीश खरेलजी, उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ, होइन र?
नियमन आवश्यक पनि छ।
आवश्यक पनि छ, होइन? सरकारले त्यति बेला गर्न खोजेको लगभग त्यही थियो। अब त्यो चाहिँ एउटा कस्तो अस्त्र बनिदियो भनेदेखि चाहिँ आम युवाहरूलाई भड्काउने एउटा राम्रो टुल बनिदियो, होइन? आन्दोलन कसैले, ट्रम्पले भन्थ्यो नि चुनाव हारेपछि my election was stolen भन्थ्यो कि, होइन? त्यो आन्दोलन कसैले, कुनै समूहले, कुनै केही शक्ति केन्द्रहरूले हडपे,